येशू मसीहको नाममा। पोखरामा रहनुहुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा पनि शिर निहुराएर नमन गर्छु पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। आज आफ्नो परिवार मात्र मेरो परिवार होइन, सच्चाइ नै मेरो परिवार हो भनेर पिता परमात्मा परमेश्वरको कार्यको लागि आज ठाउँ ठाउँ, नगर नगर, सहर सहर पुग्नुहुने हाम्रा sir ma'am Prakash sir, Sushila ma'am हजुरमा एकदमै जोरदारले तालीले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यसै गरी आज सत्यताको सानो बिउ क्यानाडा शाखामा पनि रोप्ने हाम्रो सरस्वती म्याम हजुर र उहाँको समस्त परिवारमा पनि शिर निहुराएर नमन गर्छु पिता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु र मलाई स्वयं शुभ समाचार सुनाउने पनि मेरो सरस्वती म्याम हजुरमा शिर निहुराएर नमन गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता परमात्मा मसीह येशूको नाममा। आज परमात्मा परमेश्वरको कार्यमा जुट्ने जति पनि लिडरजनहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ पिता परमात्मा सबैजनामा एकमुष्टमा शिर निहुराएर नमन गर्छु। वाद्यवादनको सरहरू र युट्युब मार्फत आज संसारभरि परमेश्वरको महिमा पुर्याउने परमेश्वरका पवित्र सन्तानहरूमा एकमुष्टमा शिर निहुराएर नमन गर्छु पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यसै गरी आज जति पनि परमेश्वरका पवित्र सन्तानहरू, परमेश्वरमा त सबै कुरा सम्भव छ, छ त छ, एक ईश्वरमा छ भनेर पाल्नुहुने समस्त परमेश्वरका पवित्र जनहरूमा एकमुष्टमा शिर निहुराएर नमन गर्छु पिता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। मेरो नाम शारदा केसी सुवेदी, म क्यानाडा शाखाबाट आबद्ध छु। मैले ईश्वर चिनेको र ईश्वरको सन्तान भएको पनि आज लगभग 3 वर्षको सन्तान भएँ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता परमात्मा। यति महान, यति अनुकारी ईश्वर हुनुहुन्छ। आज हिजोको जीवनमा जत्रो सानो समस्यालाई पनि ठुलो पहाड जत्रो देख्ने बानीलाई आज परमात्माले जत्रो पहाडै आएर अगाडि बढ्दा पनि यो त केही होइन भन्ने मन, बुद्धि, विवेक र चेतनाका साथ ईश्वरले अगाडि बढाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। म कार्यरतले चाहिँ म क्यानाडामा नर्स हो, म एउटा क्यानाडाको हस्पिटलमा काम गर्छु होइन। यसै क्रममा चाहिँ मेरो गवाही भन्दाखेरि मैले जब ईश्वर चिनेँ त्यति बेला ईश्वर चिनेको थिइनँ। त्यति बेला के भयो त भन्दाखेरि मैले काम गर्ने सिलसिलामा मेरो टाउकोमा एकजना बिरामीबाट मैले चोट पाएको थिएँ। त्यो चोट हेर्दाखेरि त हजुरहरूलाई लाग्ला एउटा सामान्य एक मुड्की जस्तो थियो, तर त्यो चोटले चाहिँ मेरो जीवन नै कायापलट गरेको थियो। मेरो जीवनमा मलाई बिस्तारामा पारेको थियो। जुन दिन मैले चोट पाएँ, सामान्य चोट थियो, तर त्यो चोटको 1-1.5 घन्टामै मेरो हात खुट्टाहरू सबै झमझमाउन थाले, मेरो टाउको झमझमाउन थाल्यो, मलाई रिङ्गटा लाग्न थाल्यो, म उठ्न नसक्ने अवस्थामा पुगेँ। त्यति बेला मैले यति धेरै डक्टरकोमा जान्थेँ होइन, किन भन्दाखेरि संसारमा जानेको नै त्यही थियो र हामीलाई लाग्थ्यो कि सबैले सबै कुरा हेल्थमै सम्भव छ, डक्टरमै सम्भव छ भनेर धेरैचोटि डक्टरकोमा धाउँथेँ। मैले जबरजस्ती उहाँहरूलाई कहिले दिनदिनै जतिचोटि भेट्छु मेरो सिटी स्क्यान गरेर हेर्नुहोस् भन्थेँ होइन। सिटी स्क्यान गरेर हेर्दाखेरि केही भेटिने थिएन, तर मेरो अवस्था नाजुक हुँदै गयो। जब म बेडमा सुत्थेँ मेरो हात खुट्टाहरू पखेटा फाले गरेर उफ्रिन्थे है। त्यति बेला चाहिँ मलाई सर हजुरले हात खुट्टा पनि एकदमै दबाएर राखिदिनु पर्ने त्यस्तो अवस्थामा पुगेको थिएँ। अनि डक्टरलाई सोद्धाखेरि पनि अब यो त हजुरकै शरीरमा भर पर्ने कुरा हो, कसैलाई 6 महिनामा ठिक हुन्छ, कसैलाई पोस्ट कन्कसन डिसअर्डर त कसैलाई 6 महिना लाग्छ, कसैलाई 1 वर्ष लाग्छ, कसैलाई त्योभन्दा लामो लाग्छ भनेको अवस्था थियो। त्यो अवस्थामा मलाई शुभ समाचार सुनाउनु भयो हाम्रो सरस्वती म्याम हजुरलाई, उहाँलाई पनि एक मुष्टमा शिर निहुराएर नमन गर्छु पिता परमात्मा। जुन दिन मैले रोमी 10:9 अङ्कीकृत गरेँ त्यो दिनदेखि मलाई परमेश्वरले यस्तो ह्यापको आत्मा दिनुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद। त्यसै बेला मैले सुशीला म्याम हजुरबाट एकदमै चङ्गाई पाएँ। चङ्गाई पाइसकेपछि मेरो मनमा यस्तो भयो कि आज मैले सुशीला म्यामद्वारा ईश्वरको हातबाट चङ्गाई पाएँ त मेरो यो समस्या ममा हुनै सक्दैन भनेर म एकदम अडा खडा हुँदै हिँडेँ होइन। जब काममा जान्थेँ मलाई रिङ्गटा लाग्थ्यो, म उठ्न सक्दिनँ थिएँ, तर मैले के भन्थेँ भने पिता आज यो जीवन हड्डी नसा मासु सबै गराएर मलाई सृष्टि गर्ने त हजुर हुनुहुन्छ भने आज पक्कै पनि हजुरले मलाई लड्न दिनुहुन्न, मलाई अडा खडा गरेर काम गर्न सक्ने योग्य हजुरले बनाउनुहुन्छ पिता भन्दै म गर्दै गर्दै जाँदा आज परमेश्वरले सारा पहिला मेरो टाउको दुख्ने समस्यादेखि लिएर सारा पिनासका समस्या, रिङ्गटा लाग्ने समस्या, सबै समस्यालाई मसीमा हटाएर आज यति भला चङ्गा गराएर हजुरहरूको अगाडि बोल्न सक्ने योग्य परमात्माले बनाउनु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। किन भन्दा परमेश्वरले भन्नुभएको छ नि, तेरा विरुद्धमा गराएका सारा हात हतियारहरू काम लाग्ने छैनन् मेरो सन्तान, तेरो दाहिनेतिर आएर 10,000 1000 लड्यो भने देब्रेतिर 1000 लड्यो भने तँलाई दाहिनेतिर 10,000 मैले तैनात गराएर राखेको छु भन्ने हुने पिता आज भक्कैमा पिता यस्तो जीवन दिनुभयो परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यति मात्र नभएर हामीलाई थाहा छ नि हालत त हामीलाई बेला बेलामा आउँछ, तर आत्मा भने कहिल्यै पनि नढल पाउने आत्मा आज परमेश्वरले दिनुभएको छ। त्यसै क्रममा मेरो छोराको दाँत पनि झरेर निस्क्यो, सबै दाँत निस्क्यो। एउटा छोराको टाउकोमा चोट लाग्यो, तर मलाई यति ह्यापको आत्मा दिनुभयो कि पिता यो दाँत पनि हजुरद्वारा जोडिसक्यो भनेर आज परमात्माले त्यो दाँत पनि जोडिदिनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशूको नाममा मेरो हात एकदमै नचल्ने भएको थियो होइन, म फिजियो जाँदा त फिजियो डक्टर पनि डराएर एक्सरे गर्नुहोस्, अल्ट्रासाउन्ड गर्नुहोस् भन्नुभएको थियो, तर मैले सारा मन सारा हृदयले मैले परमेश्वरमा छोडेँ। पिता हजुरले बनाएको नसा, हजुरले बनाएको हड्डी प्यारालाइसिस भएर आज बिस्तारामा परेकालाई त उठाएर हिँड्नु भएको छ भने मेरो हात त केही होइन परमात्मा भनेर जब मैले परमेश्वरमा सारा मनले छोडेँ, आज सारा मेरो हात जताततै चल्न सक्ने परमात्माले बनाउनु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशूको नाममा शरीरका शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्मका सारा रोग समस्याबाट आज परमात्माले छुटकारा दिनुभएको छ। बच्चाहरूको पढाइमा नि यति अब्बल बनाउनु भएको छ पिता। आज एकदमै जाँचमा पनि फर्स्ट फर्स्ट हुने परमात्माले बनाउनु भएको छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यसै गरी हाम्रो शाखामा पनि परमात्माले ठुला ठुला गवाही दिनुभएको छ। एकजना बहिनी हुनुहुन्छ ग्यास्ट्रिकले एकदमै सताएको, देख्दाखेरि सामान्य रोग ग्यास्ट्रिक, तर यति धेरै अब्रल स्थितिमा हुनुहुन्थ्यो कि आज परमात्माको जब महिमामा हिँड्नुभयो, परमेश्वरको रोमी 10:9 अङ्कित गर्नुभयो त आज भलाचङ्ग गएर परमेश्वरको महिमा गर्ने परमात्माले बनाउनु भएको छ। त्यसै गरी एकजना म्याम हुनुहुन्थ्यो एकदमै डिप्रेसनको शिकार, उहाँलाई चाहिँ कुनै कुरा पनि सम्भव छैन लाग्ने, सानो सानो कुरामा एकदमै चिन्ता गर्ने त्यस्तो बानीलाई आज परमात्माले हटाएर एकदम भलाचङ्गाको जीवन र उन्नति र प्रगतिको जीवन दिएर राख्नुभएको छ पिता परमात्मा परमेश्वर यस्तो आनन्दको जीवन दिनुभएको छ, यति बड्खराएको महिमा दिनुभएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता परमात्मा मसीह येशूको नाममा। आज हामीलाई परमात्माले एकदमै जम्मा भएर क्यानाडा शाखामा पनि भव्य र सभ्यताका साथ महिमा गर्ने आज परमेश्वरले बनाउनु भएको छ पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। किनकि परमेश्वरले भन्नुभएको छ नडराउ मेरो सन्तान, कुनै परिस्थितिमा पनि नडराउ मेरो सन्तान, म तिमीसँग छु, निरोषित नहौ, म तिम्रो परमेश्वर हुँ भनेको वचनलाई जब आज मनन गरेर हिँडेको छौँ त परमात्माले एकदमै फलभन्दा पनि आशीर्वादमा परमेश्वरले राख्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यसै गरी मेरो चाहत भन्दाखेरि आज यति धेरै खुसी छु होइन, आज परमेश्वरको एकदमै गवाही हजुरहरूको सामुन्ने बाँड्न पाएँ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। जति पनि अब मेरो गवाहीले पिता परमात्मा परमेश्वरको गवाही र वचनले पिता हजुरहरूको जीवनमा पनि परमात्माले जहाँबाट समस्या छ त्यसलाई जरैबाट निकालेर मसीह येशूमा हटाएर आज जति पनि जनहरू परमेश्वरको आराधनाको लागि आउनुभएको छ सबैलाई एकदम हर्ष उल्लासमा राखेर एकदमै महिमा बोकेर एकदमै ठुला ठुला गवाही दिने योग्यको परमात्माले बनाइसक्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। समयको बावजुद पनि आज हामी वचन लिन आएकौँ। आजको मेरो वचन गवाही यति नै भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा।
र गवाईको लागि जितबहादुर थिङ चितवन शाखा प्रमुख हुनुहुन्छ, आइसक्नु भएको छ। र त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु हुन टिकमाया जोमसोमबाट हुनुहुन्छ, कृपया तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा परमेश्वरको लागि एकपल्ट जोरदार ताली। हामी सबैको अग्रज अगुवा हुनुहुन्छ सुशीला म्याडम, प्रकाश सर र केन्द्रमा रहनुहुने सम्पूर्ण लिडरजन र बाजेवदनमा रहनुहुने सरहरू र जति पनि क्यामेरामा क्याच गरिरहनुहुने सर र विभिन्न शाखाबाट पाल्नुहुने ईश्वर आत्मामा हुनुहुन्छ, ईश्वरले कार्य गर्नुहुन्छ, ईश्वरमा भरोसा राखेर आउनुहुने सम्पूर्ण विभिन्न शाखाबाट पाल्नुहुने अगुवा, प्रमुख, उपप्रमुख साथै परमेश्वरका निर्दोष सन्तानहरूप्रति म चितवन सालघारी शाखाको तर्फबाट र म जितेन थिङको तर्फबाट शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो गवाही भन्नुपर्दाखेरि चाहिँ म 2065 सालमा एकदमै पाइल्सको पीडित व्यक्ति हो, होइन। पाइल्स हुन्थ्यो मलाई बेसरी। त धेरै विभिन्न किसिमको किरा फट्याङ्ग्रादेखि लिएर हरेक जे जे खाएँ त्यो संसारिकमा खायो मैले, केही पनि उपाय लागेन। त्यसपछि गएर 2067 सालमा क्यान्सर भएको थियो मलाई। क्यान्सर भएर डाक्टरले 6 महिनाको डेट दिएको हो। आज यो पित्तको थैलीमा पनि 19 ml को पत्थरी थियो मलाई। त जुन दिन मैले 70 साल चैतको 29 गतिको दिन परमेश्वरलाई आपा पिता हो भनेर पुकारे र येशू मसीहलाई गुरु हो भनेर जुन दिन स्वीकारेको थियो र मलाई सुसमाचार सुनाउनु भयो लक्ष्मी गिरी बहिनीले र मलाई ग्रहण चङ्गाई गरिदिनु भएको थियो म्याडमले। उहाँ दुवैजनालाई एकदम परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैले जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाट मलाई यो क्यान्सर, पित्तको थैलीको पित्त थैलीमा भएका पत्थरी र पाइल्स अहिले त कतैबाट आओस् भनेर खोज्दाखेरि पनि भेटाएको छैन मैले, ईश्वरले दूर गरिदिनु भएको छ है। कति आनन्दको जीवन पाएको छु। सबैभन्दा ठुलो कुरो त यो संसारमा विश्वास। तपाईहरूमा पनि र हामीमा पनि जो कोहीमा विश्वास भयो भने कुनै तत्त्वले हामीलाई सताउन सक्दैन। सबैभन्दा ठुलो कुरो विश्वास हो। त्यो कारणले अहिले तत्कालैको गवाई छ मेरो शाखाको पनि गवाई छ, एउटा सेयर गर्न चाहेँ। निर्मला घिसिङ नानीको, मेरो छोरी पनि पर्छ ऊ। जब मेरो शाखामा आउन थाल्यो, आउन थालिसकेपछि यस्तो छोप्ने र काम्ने, अनि शाखाभित्र बसेर महिमा हुँदैछ, अनि उहाँलाई गार्ड राख्नुपर्ने 3-4 जना। म त यो भित्तालाई फुटाइदिन्छु टाउकोले भनेको छ, यता दौड्या छ उता दौड्या छ। विभिन्न मेरो शाखामा अहिले 13-14 जना लिडर हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै आत्मादेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। अनि कति पीडा भोग्नु पर्यो, अनि भित्तामा ठोकाउँछु भनेर दौडिने, हिँड्ने, छोप्ने, काम्ने, कहिले म फलाना हो भनेर बोलिदिने, कहिले चिलाना हो भनेर बोलिदिने। बोल्दा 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 बोल्दै धेरैचोटि चङ्गाएँ, धेरैचोटि गरेँ। कमी कमजोरी त ईश्वरको योजना। त्यसपछि अगुवाई भयो मलाई, सुशीला म्यामलाई एकपल्ट चङ्गाउन लाउनु पर्यो भनेर सरलाई पनि मैले फोन गरेँ, सर बिजी हुनुहुन्थ्यो। अनि म्याडमलाई फोन गरेर म्याडमलाई चङ्गाउन लगाएँ। म कहाँ आएर एकदमै कामिरहनु भएको थियो पसलमै, अनि म्याडमले चङ्गाइदिनु भयो। चङ्गाइदिनु भएपछि चट्टै छोट्यो होइन। अहिले यति ठुलो गवाई बनेको छ। अनि मेरो हात एउटा पाखा नै चलेन, एउटा हात चल्दै नचल्ने। अनि त्यो नानी आएर के भन्नुभयो, भान्जा तपाईँको यो हात त मैले हो नि त नचलाउने पारेको, तपाईँको हात चल्दै चल्दैन अब भनिदिने। अनि फेरि म्याडमलाई पनि गाडीमा एक्सिडेन्ट पारिदियो, स्कुटी र गाडी ठोकियो। अनि त्यो पनि दुष्ट आत्माको चाल हुँदो रहेछ, दुष्ट बोलिदिने। अनि मैले म्याडमलाई पनि गाडीमा ठोकाइदिएको थियो, तर मैले जित्न सकेन, उहाँले जित्यो, केही पनि भएन भनेर त्यसरी बोलिदिने होइन। त त्यस्तो हुँदा हुँदै यहाँ आएर गवाई सेयर गर्न पाएन। जब यो केन्द्रमा आएर पवित्र स्थानमा पाउ टेकेर त्यो नानी हामी सँगसँगै आएर फर्किनु भयो। फर्केर जाने बित्तिकै उहाँलाई वात रोगले चाहिँ योभन्दा 5 वर्ष अगाडिदेखि एकदमै सताइरहने, एकदमै दबाई खाइरहनु पर्ने व्यक्तिलाई यहाँबाट फर्केर जाने बित्तिकै भोलिपल्ट भरतपुरमा गएर जाँच गर्ने बित्तिकै त्यो बातको जुन दबाई खाइरहनु पर्ने थियो त्यो दबाई पनि थाइरोइडको डाक्टरले जीवनभर खानुपर्छ भनेको कुरोलाई अब कहिले पनि खानु पर्दैन भन्ने योग्यको परमेश्वरले तुलाउनु भयो होइन। त यहाँ आउनुहुँदा, यो पवित्र स्थानमा आउनुहुँदा मागेर आउनु भएको रहेछ उहाँले। मेरो छोराको जतिपल्ट भिसा एप्लाई गरे पनि, पासपोर्ट एप्लाई गरे नि भिसा नलाग्ने, काका के हुँदो रहेछ खोइ कसरी लागेन भन्दै हुनुहुन्थ्यो। त मैले भन्थेँ अब लागिसक्यो आजको दिनबाट भनेर अङ्गीकार गर्नु, लागिसक्यो भनेर भनिदिएको थियो। यहाँ पोखराबाट जाँदा जाँदै घर नपुग्दै भिसा लागिसकेछ होइन। परमेश्वरमा कुनै चिज असम्भव छैन, विश्वास गर्नुहोस्। त्यस कारणले परमेश्वरको वचनमा, अगुवाले दिनुभएको वचनमा निर्धक्क भएर एकदमै कान खुल्ला गरेर, दुईतिरको कान खुल्ला होइन, एकतिरबाट कानबाट लगाउनु भएपछि हृदयको पाठीमा सजाउनुहोस्। त्यस कारण परमेश्वरको वचन हृदयको पाठीमा सजाउनुहोस्, गलाको हार जस्तो गरेर सजाउनुहोस्, आँखाको नानी जस्तो गरेर जोगाउनुहोस् भन्नुभएको छ नि त परमेश्वरले होइन। ख्याल ठट्टा होइन, आज जीवनमा धेरै कार्य गरेर देखाउनु भएको छ। हिजोको दिनमा म पनि एउटा कट्टु लगाएर घरबाट निस्केको, दुष्ट आत्माले ताहास नाश गरेर आज 13 वर्षको अन्तरालमा 13 वर्ष भइसक्यो, अहिले केही चिजको कमी गरिदिनु भएको छैन ईश्वरले।
गाडी दिनुभएको छ, घर दिनुभएको छ, परिवारमा सन्तुष्टि दिनुभएको छ, हैन? बालबच्चा ठाउँ ठाउँमा छ, जापानमा पुगेको छ, कोही जे चितायो त्यही पुर्याउनु भएको छ ईश्वरले। अनि ईश्वरलाई विश्वास नगर्ने त हजुर, हैन? ईश्वरलाई भरपक्क गरेर विश्वास गर्नुहोस्, ईश्वरले हरेक कार्य हामीलाई गरिदिनुहुन्छ। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यो गवाईले हजुरहरूको घरमा, परिवारमा, अन्न अनार्थ बाली बिरुवादेखि लिएर हरेक सोच विचारहरूमा ईश्वरले भरिपूर्ण आशिष दिइसक्नुभयो र गवाईले पनि तपाईँहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर परिवारमा र मेरो शाखामा एकदमै दबाई भइसक्यो भन्दै हजुरहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यति महान, यति ठुला ठुला गवाहीहरू पस्केर जानुभयो। यहाँहरू सम्पूर्णमा पिताको भरिपूर्ण आशीर्वाद र गवाहीको समय जारी नै छ। गवाहीको निम्ति ठिक माया हुनुहुन्छ जो जोमसोमबाट अघि नै भन्नुभएको थियो, म्याम हजुर कता हुनुहुन्छ, कृपया स्टेजको अग्रभागमा आइदिनु होला।
परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। नेपालमा मात्रै नभइकन देश विदेश चारैतिर सत्यताको दियो बाल्नुहुने हामी सबैको अग्रज औवा बुवा आमा हजुर प्रेमको खाने हुनुहुन्छ प्रकाश सर हजुर र सुशीला म्याम हजुरको उहाँको समस्त घर परिवारले म अन्तर आत्मादेखि नै सुसम्मानको व्यक्तका साथै ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिसक्यो भन्न चाहन्छु। काठमाडौँ रानीबारी शाखामा महिमा चलाइरहनुहुने मनप्रसाद सर हजुर र हिरा म्याम हजुर अनि लामो दूरीलाई छोटो बनाई जोमसोम शाखामा पनि सच्चाइको दियो बाल्न हुने जमुना म्याम हजुरलाई पनि म सबैलाई एकै मुस्तामा म नम्र नमन गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो खिमसरा म्याम हजुर अनि मलाई गरन चङ्गाई गरिदिनु भयो जमुना म्याम हजुर। जति पनि क्यामेराम्यान सर हजुर, म्युजिकियन सरमा म्युजिकमा बस्नुभएका सर हजुरहरू, जति पनि उद्धार हुन्छ सुधार हुन्छ भनी यसै भवनमा उपस्थित हुनुभएका लिडरजनहरूमा म सबैलाई एकै मुस्तामा म नम्र नमन गर्न चाहन्छु। गवाईतर्फ लाग्न लागे। शरीर त एक थियो, अनगिन्ती रोग थियो, अनगिन्ती शोक थियो, जति पनि पहाड जस्ता समस्याहरू थिए। जुन दिनदेखि रोमी 10को 9 अङ्गीकार गरे त्यही दिनदेखि पहाड जस्तो समस्यालाई समथर मैदान पारिदिनु भयो। यसमा पनि म ईश्वरले करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यो दोस्रो वाला आत्माले एकदमै डिप्रेसनमा पारेको थियो, कुलोटमा फसाएको थियो, घर परिवारमा तहस नहस पारेको थियो। त आज ईश्वरले के गर्नुभएको छ त भला चङ्गा मसीमा हट बनाई पवित्र आत्मा हालिदिनु भएको छ। यसमा पनि म ईश्वरले करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जोमसोम शाखामा कति ठुला ठुला गवाईहरू दिनुभएको छ। 5 वर्ष 6 वर्ष छुट्टेर बसिरहेका घर परिवारलाई पनि अहिले जुन दिन ईश्वर चिन्नुभयो त त्यही दिनदेखि एकै मुस्तामा अङ्गुरको झुप्पा जस्तो गरी राखिदिनु भएको छ। यसमा पनि म ईश्वरले करोडौँको धन्यवाद गर्छु। निसन्तान भएर बसिरहेकाहरूलाई पनि सन्तानको वरदान दिनुभएको छ। जति पनि क्यान्सर, फिसर, फिस्टुलाले क्यान्सरको प्राणघातक रोगमा पुर्याएको थियो त कुनै पनि अपरेसन गर्नै नपरेर औषधि खानै नपरेर फ्रीमा उपचार गरिदिनु भएको छ। यसमा पनि म ईश्वरले करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो सासू हजुर पनि एकदमै हिलेढापमा हुनुहुन्थ्यो, दलदलमा हुनुहुन्थ्यो, एकदमै जति गर्दा नि नहुने, हस्पिटल धाएको धाएकै औषधि खानुपर्ने। जुन दिनदेखि रोमी 10को 9 अङ्गीकार गर्नुभयो त उहाँ पनि एकदम भलाचङ्गा हुनुभएको छ। यसमा पनि म ईश्वरलाई करोडौँको धन्यवाद गर्छु। मेरो सर हजुरमा पनि एकदमै समस्या थियो, एकदमै टाउको दुख्ने ग्यास्ट्रिकको समस्या हुनुहुन्थ्यो। त्यो दोस्रो वाला आत्माले एकदमै शङ्काको आत्मा हालिदिएको थियो, रिसको आत्मा हालिदिएको थियो। त अहिले के गर्नुभएको छ, त्यो रिसको आत्मालाई पनि शङ्काको आत्मालाई पनि मसीमा हट बनाएर पवित्र आत्मा हालिदिनु भएको छ। यसमा पनि म ईश्वरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको। जति पनि विश्वास गरेपछि नहुने के छ र, संसारिकमा त असम्भव छ भने परमेश्वरमा सम्भवै सम्भव छ। यसमा पनि म ईश्वरलाई करोडौँको धन्यवाद गर्छु। जति पनि जुन रोग लिएर आउनुभएको छ, जुन शोक लिएर आउनुभएको छ त यसै भवनमा छोडेर त्यो रोग र शोकले यसमै भवनमा छोडेर हजुरले सुखको भारी बोकेर जाने योग्यको परमेश्वरले बनाइसक्नुभयो। यसमा पनि म ईश्वरले करोडौँको धन्यवाद गर्छु। जति पनि विश्वास गरेपछि नहुने के छ र, मेरो सन्तान रायोको दानाले विश्वास गर त तिमीलाई म उच्च स्थानमा राख्छु। जो जति तुच्छ व्यवहार तिमीहरूलाई आउँछ त मेरो तौलमा मेरो तराजुमा जोग्ने बेलामा तिमी हलुका नभेटिदेऊ, मेरो सन्तान उच्च स्थानमा मैले राख्नेछु भन्नुभएको छ नि। त्यो जस्तो जति पनि विश्वास गर्नुहोस्, नहुने केही पनि छैन। मैले वैदेशिक यात्राको लागि पनि मैले प्रोसेस गरेको थिएँ त, हुँदै नहुने, कामै नहुने। अनि मैले ईश्वरमा सुम्पिदिएँ त, ईश्वर म त केही नै जान्दैन, हजुर जान्नुहोस्, जान्नेवाला त हजुर हुनुहुन्छ, बुझ्नेवाला त हजुर हुनुहुन्छ, मेरो योजनाले केही पनि भएन, हजुरको योजना हो, हजुर जान्नुहोस् भनेर मैले ईश्वरको हातमा सुम्पेको थिएँ त। आज ईश्वरले के गर्नुभएको छ त, अगाडि बढाइराख्नु भएको छ। यसमा पनि म ईश्वरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यति भन्दै मेरो गवाईले, मेरो जोमसोम शाखाको गवाईले हजुरहरूलाई फलभन्दा आशिष मिलिसक्यो, हजुरहरूको गवाईले मलाई पनि फलभन्दा आशिष मिलिसक्यो भन्दै म यसमा चाहिँ ओझेल पर्न चाहन्छु। ईश्वरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीह।
र समय भएको छ गवाही प्लस वचनको। गवाही प्लस वचनको निमित्त सबिना अधिकारी म्याम हजुरलाई स्टेजको अग्रभागमा आएर गवाही प्लस वचन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गर्छु। जगतकै महान मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको लागि सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। साथै सम्मान गर्छु हामी सम्पूर्णको अग्रज अगुवा हाम्रो सर हजुर, म्याम हजुर लगायत उहाँहरूको समस्त परिवारमा म सुसम्मान व्यक्त गर्दछु। साथै ठाउँ ठाउँबाट पाल्नुभएको शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरज्यूहरू, शाखा लिडरज्यूहरू, म्युजिसियन सर हजुरहरू, क्यामराम्यान सर हजुरहरू लगायत परमेश्वर पिताको आत्माबाट जन्म लिनुभएको, परमेश्वर पिताले रुचाउनु भएको, टिठ्याउनु भएको हजुरहरू सम्पूर्णमा म सबिना अधिकारीको तर्फबाट सुसम्मान व्यक्त गर्दछु। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। गवाई भन्नुपर्दा ईश्वरले चुन्नुभयो, यो नै मेरो जीवनको सबैभन्दा ठुलो गवाई हो। केही समय अगाडि म विदेश जाने क्रममा चाहिँ जब हङकङबाट प्लेन उड्यो होइन, त्यसको 20-25 मिनट पछाडि चाहिँ एकदम प्लेनभित्र एकदम डरलाग्दो भयङ्कर अवस्थाहरू आयो एक्कासी होइन। भर्खरै 20-25 मिनट भएको छ, एकदम प्लेन त यस्तोसम्म भइसक्यो कि अब कतै क्र्यास हुने हो कि भन्नेसम्म पनि एकदम त्यो माहौल भयो होइन, एकदम डर लाग्दो छ। सबैजना एकअर्काको हात समाउनु भएको छ, रुनु भएको छ, चिच्याउनु भएको छ, खानाहरू भर्खरै बाँड्न लाउनु भएको थियो, सबै तितर बितर भएको छ, भैँभरि भएको छ, यता धकेलेको छ, उता धकेलिएको छ, घरि माथि गएको छ, घरि तल आएको छ होइन। एकदम घरि त्यो भयङ्कर अवस्थाहरू देख्दाखेरि एकदम मन घरिघरि कमजोर पनि हुँदो रहेछ। यता सोच्थेँ कि मम्मीले कति बेला छोरी ल्यान्ड होली भनेर बस्नुभएको छ, उता भाइले कति बेला दिदी आउली भनेर एयरपोर्टमा कुरेर बसेको अवस्था छ, तल हेऱ्यो समुद्रै समुद्र छ, कता कुन माछाको आहारा हुने हो, एकदम त्यस्तो भयङ्कर अवस्था होइन। तर पनि एकदम ईश्वरप्रतिमा यस्तो विश्वास थियो कि यदि यो प्लेनमा नराम्रो केही तत्त्व थियो भने, यसमा नराम्रो दुर्घटना हुन्थ्यो भने त परमेश्वरले यो प्लेनलाई उडान नै गर्नुहुन्थेन। ईश्वरमा होइन एकदम विश्वास गरेँ। ईश्वरले त भन्नुभएको छ नि, तिमी आगो भएर जाँदा म तिम्रो साथमा हुनेछु, तिमी पानी भएर जाँदा म तिम्रो साथमा हुनेछु, नडराउ मेरो सन्तान, हर हमेसा म तिम्रो साथमा हुनेछु भन्ने वचन पनि एकदम मेरो जीवनमा प्रकट गराएर एकदम जापानमा सकुशल ल्यान्ड गराउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जापान पुगेको केही समय पछाडि फेरि मेरो शरीरमा यस्तो समस्या ल्याइदियो कि रोग भन्ने कुरा शरीरमा कहिल्यै पनि थिएन होइन। एकदम केही समय पछाडि मेरो खुट्टा कम्मरभन्दा मुनिको भाग नै सुत्नै नहुने, बस्नै नहुनेसम्म भयो। उठ्न हुन्छ, हिँड्न हुन्छ, तर बस्न पनि हुँदैन, सुत्न पनि हुँदैन। दिउँसोको समयमा त हिँडडुल गरिएला होइन, तर उठिएला, तर रातिको समयमा त कतिन्जेल उभिएर बस्ने, कम्मरभन्दा मुनि चल्नै गाह्रो भयो, बस्नै गाह्रो भयो एकदम। त्यति बेला अब भाइहरूलाई, भाइलाई भनौँ भने पनि संसारको डक्टरसँग लिएर जानुहुन्छ, तर मेरो विश्वास त एकदम ईश्वरमा होइन। म एकदम ईश्वरको विश्वासमा चाहिँ एकदम दरिलो हुने मान्छे, अनि एकदम ईश्वरमा नै अन्य भाषा गर्न थालेँ। मैमा त्यति बेला त्यहाँ चाहिँ अलिकति टाढा थियो, सम्भव थिएन, मैमा पो सम्भव थिएन, तर अन्य भाषा सम्भव थियो नि, प्रार्थना सम्भव थियो। मैले हर समय एकदम अन्य भाषा प्रार्थना गरेँ र मैले त्यो समस्यालाई पनि हेरिनँ, पिता के छ त यो समस्या पछाडिको महिमा, मलाई त महिमा दिनुहोस् है भने त्यो एकदम अन्य भाषा प्रार्थनाद्वारा चङ्गाइ गर्दा गर्दै मलाई 4 दिनको दिनमा एकदम ईश्वरले भला चङ्गा गराउनु भयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
ईश्वरले नै भन्नुहुन्छ नि हैन, क्षणभरको कष्टले अतुलनीय महिमालाई खेर नफाल मेरो सन्तान भन्नुभएको छ नि। मैले त्यो कष्ट पछाडिको त्यो महिमालाई हेरेँ, महिमा हेरिसके पछाडि मेरो जीवनमा फेरि अर्को कार्य भयो। मेरो युरोपको लागि एउटा कलेजले मलाई सेलेक्सन गर्यो। त्यो समस्या लगत्तै महिमा पनि आइहाल्यो होइन। आइहाले पछाडि मैले त्यो युरोपको लागि अनि कसरी जाने त, म जापान बस्ने कि युरोप जाने त भनेर मैले परमेश्वरसँग सल्लाह माग्न थालेँ। एकदम परमेश्वरको योजना होइन, मलाई चाहिँ एकदम सपनाद्वारा हरेक कुराहरू अगुवाई गर्नुहुन्छ कि ईश्वरको शक्ति। अनि मैले चाहिँ युरोप जाने ईश्वरको योजना अनुसार युरोप जाने योजना बनाएँ। युरोप जानको लागि मैले डकुमेन्ट बनाउनको लागि म नेपाल आएँ। डकुमेन्ट बनाउने क्रममा चाहिँ मेरो एउटा ब्याङ्क ब्यालेन्समा चाहिँ अलिकति समस्या देखियो होइन। डेट आइसकेको छ तर ब्याङ्क ब्यालेन्स कसरी देखाउने केही थाहै छैन मलाई। तर म चाहिँ ईश्वरमा विश्वास गरेँ होइन, पिता मलाई यो योजना हजुरले बनाउनु भएको, ईश्वरबाट कुनै पनि आशिष अधुरो आउँदैन नि त। म चाहिँ त्यो विश्वास गरेँ। अनि विश्वास गरेपछि ईश्वरले नि त भन्नुभएको छ, तिम्रा हरेक कार्य मलाई सुम्पिदेऊ मेरा सन्तान, तिम्रा टेढा मेढा भएका मार्गलाई पनि मैले सिधा तुल्याउनेछु भनेर आज परमात्माले यो वचनअनुसार मेरो ब्याङ्क ब्यालेन्स यस्तो सहज तरिकाले मैले एक र एक दिनको 10% दरले पाएको थिएँ कोही मान्छे भने, तर ईश्वरद्वारा चाहिँ मलाई दुई रातको चाहिँ जम्मा 4%ले, त्यो पनि म्याम हजुरको ब्याङ्क ब्यालेन्स हामी देखाइदिन्छौँ भनेर यति सजिलै कार्य गर्नुभयो कि होइन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त ईश्वरमा असम्भव केही पनि छैन। जो कुरा मानिसमा असम्भव त्यो कुरा ईश्वरमा सम्भव छैन। यस्तो ईश्वरको लागि फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। र हरेक परिस्थितिमा हरेक समस्यामा पनि ईश्वर हुनुहुन्छ। ईश्वरमा विश्वास गर्नुहोस्, ईश्वरमा कन्ट्याक्ट गर्नुहोस्। ईश्वरको कन्ट्याक्ट नम्बर कहिल्यै पनि कुनै बेला पनि बिजी हुँदैन। यस्तो ईश्वरमा यो तरिकाले कन्ट्याक्ट गर्नुहोस् भनेर हरेक समय वचनबाट उत्साहित गराउनुहुने हामी सम्पूर्णको अग्रज अगुवा सर हजुर म्याम हजुरमा म फेरि पनि सुसम्मान व्यक्त गर्दछु। र मैले महिमा हामीले चाहिँ जब म्याम हजुरको मुखबाट एक वर्ष अगाडि घरमै महिमा गर्नुहोस् है भन्ने वचन आएको थियो त त्यो वचनलाई मैले एकदम प्र्याक्टिकल गरेँ। त घरमा बेलुका फ्यामिली महिमा सुरु गऱ्यौँ होइन। फ्यामिली महिमा सुरु गर्ने क्रममा पनि घरनेरको एकजना भाउजू प्रेग्नेन्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँको बच्चाको वेट चाहिँ एकदम कम रहेछ। उहाँले मलाई समस्या राख्नुभएको थियो। अनि मैले ईश्वरमा सम्भव छ भनेर एकदम ईश्वरबाटै ईश्वरको आत्माद्वारा ग्रहण चङ्गाइ गराइदिएँ। ईश्वरको वचनहरूबाट उत्साहित गराउँदै जाँदा पहिला एकदम वेट कम भएको बच्चा एकदम 3 किलोभन्दा पनि बढी वेट भएर चाहिँ जन्मिनु भयो होइन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा सबैभन्दा सानो जुन वेट कम भन्नुभएको बच्चा चाहिँ आज घरभरिमा सबैभन्दा सानो उमेरको बच्चा उहीँ हुनुहुन्छ भने आज सबैभन्दा धेरै वेटको बच्चा चाहिँ उहीँ नै हुनुहुन्छ होइन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र मलाई चाहिँ साथीहरूले पनि विदेशबाट धेरैजनाले फोनबाटै ग्रहण चङ्गाइ गर्नुहुन्छ, वचनहरू लिनुहुन्छ। त्यो क्रममा विदेशमा गएको कति समयसम्म पनि काम नपाएको अवस्थामा चाहिँ उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। मैले एकदम उहाँहरूलाई वचनद्वारा उत्साहित गरेँ, ईश्वरमा सम्भव छ, यसरी हरेस नखानु, वचनद्वारा बढ्नु, ईश्वरमा माग्नु भनेर भने उहाँले तपाईँले पनि मागिदिनु न म्याम भन्नुभएको थियो। ईश्वरसँग माग्दै जाँदा हिजो 6-7 महिनासम्म पनि काम नपाएको व्यक्तिहरूले आज भन्नुहुन्छ, म्याम हजुर काम त 12-13 घन्टा चलेको छ, मैले त म्यासेज गर्ने फुर्सद पनि छैन है भन्नुहुन्छ। आज यस्तो चमत्कारको कार्य ईश्वरले गर्नुहुन्छ होइन। आज ईश्वरले नै भन्नुहुन्छ नि, धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर रहन्छ। जाँचको सामना गरिसके पछाडि उसले जीवनको त्यो मुकुट पाउनेछ जुन परमात्मा पिता परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। आज समस्या पछाडि मर्नु पर्दो रहेछ त रहन्छ नि, आज जीवनको मुकुट पाइँदो रहेछ, उन्नतिको मुकुट पाइँदो रहेछ होइन, आनन्दको मुकुट पाइँदो रहेछ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त जीवनमा हालतहरू नआउने होइन, हालतहरू धेरै नै आएको थियो, तर जति पनि हालतहरू आयो त्यो बेलामा पनि हालतलाई टेक्दै महिमालाई देख्दै, हालतलाई टेक्दै महिमालाई देख्दै गर्दा आज हरेक परिस्थितिमा पनि ईश्वर हुनुहुन्छ है भनेर अडाएर खडा हुने शक्ति सामर्थ्य पनि एकदम ईश्वरले दिनुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त एकदम आजको यो मङ्गलबारको दिनमा पनि समय निकालेर दिनुभयो एकदम सर हजुरलाई पनि म फेरि पनि सम्मान गर्छु। र यिनै आज वचन धेरै खानु छ होइन, अझै वचनहरू धेरै लिन छ, वचनहरूले नै यति कार्य गरेको छ। र यहाँबाट केही ईश्वरको योजना अनुसार अब यही ठाउँमा आएर फेरि म जाँदैछु भन्ने दिन पनि ईश्वरले त्यो दिन पनि घोषणा गरिसक्नु भएर अबको दिनमा यस्तो मन आउँदो रहेछ कि हिजोको दिनमा कतै जान पर्दा पनि कतै काठमाडौँहरू नै गइयो भने नि कुन ठाउँमा घुम्ने ठाउँ छ होला, के छ होला भनेर खोजिन्थ्यो। म डकुमेन्टको लागि 9 दिनसम्म काठमाडौँ बस्न परेको थियो, तर त्यति बेला पनि कुन शाखा छ होला, कहाँ नजिक छ होला भनेर चाहिँ ईश्वरमा जुट्ने मन आउँदो रहेछ कि होइन। यति आत्मिक ईश्वरले बनाउनु भयो, ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र लगेजभरि कपडा बोकेर भन्दा पनि अब हृदयभरि वचन बोकेर होइन, अब जाने ठाउँमा पनि ईश्वरको योजना अनुसार सर म्यामहरूको एकदम सर म्याम हजुरले पनि एकदम अनुमति दिनुभयो भने त्यहाँ पनि ईश्वरको बिरुवा लगेर रोप्ने योजना छ, त्यो चाहत छ होइन, त्यो चाहत पनि ईश्वरले पुरा गर्नुभयो। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै वचनले, यिनै गवाहीहरूले हजुरहरूको घर परिवारमा पनि जीवनमा पनि ठुला ठुला चिन्ह चमत्कारका कार्यहरू, आशिषित कार्यहरू गर्नुभयो र एकदम मेरो चाहत भन्नुपर्दा परमात्माको वचनद्वारा हिँडेर हर हमेसा ईश्वरको महिमा गर्ने चाहतलाई पनि ईश्वरले पुरा गरिसक्नुभयो भन्दै हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको।
उपप्रमुखजी हजुर, प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि सम्पूर्ण परिवारलाई नमस्कार भन्न चाहन्छन्। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी मिलन चौकमा शाखा ल्याएर उद्धार गरिदिनु हुने, सत्यको दियो र सत्यको बिउ छरिदिनु हुने बद्री बहादुर कार्की सर हजुर, पार्वती म्याम हजुरलाई पनि सिउनाएर नमस्कार भन्न चाहन्छन्। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। केन्द्रका लिडरजनहरूलाई पनि एक मुठमा नमस्कार भन्न चाहन्छन्। ईश्वरलाई फेरि धन्यवाद गर्छु मसीह येशूको नाममा। जोरदार तालीले सम्मान गर्ने चारजना अगुवालाई पनि ईश्वरलाई भरिपूर्ण आशिष परिरहोस्। पिता हजुरलाई अलिकति धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाही भन्दाखेरि मेरो श्रीमती कारणले गर्दा म जुधेको थिएँ। मेरो श्रीमतीको चाहिँ एकदम टाउको समस्या, सुगरको समस्या, डिप्रेसनको समस्या थियो। जुन दिन परमेश्वरको सन्तानमा भएर ग्रहण चङ्गा गरिसकेपछि परमेश्वरले जुन यता नयाँ जीवन दिनुभएको छ, त्यो पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी म हिजोको दिनमा म धामी झाँक्री काम गरेर हिँडेको थिएँ। म 10 देखि 15 वर्षसम्म म धामी काम गरेर हिँड्दाखेरि पनि मैले समस्या थियो, मलाई हरेक कुराको समस्या थियो, ग्यास्ट्रिकको समस्या थियो, सुगर प्रेसरको समस्या थियो, जुन युरिक एसिडको समस्या थियो, नसा हड्डीको समस्या थियो। जुन दिन मैले परमेश्वरको सन्तान बने, पवित्र आत्मा सुम्पे मैले, त्यहाँदेखि मलाई गलतसँग योग्य परमेश्वरले बनाउनु भएको छ। त्यो पनि ईश्वरलाई फेरि धन्यवाद गर्छु मसीह येशूको नाममा। म हिजोको दिनमा देवी देवतालाई भागल गर्थेँ, मैले देवी देवतालाई मैले फुकार्थेँ, मैले हे भगवान् भनेर मैले फुकार्थेँ। हिजोको दिनमा मैले सुगर प्रेसर भएको थियो, त्यो मलाई चित्त मात्र निको पार्थ्यो। म त रात दिन भनिकन म तपस्या गरेर म जुन ध्यानमा बस्छु भनेर मैले मागेको थिएँ, त्यो जति माग्दा पनि के पनि हुने थिएन हजुर। समस्या झन् हालतै हालत ल्याउनु थियो। जुन दिन रोमीका 10 नमिकार गर्नुभयो, पवित्र आत्मा जुन परमेश्वरलाई सुम्पिदिए, त्यहाँदेखि गलतसँग पानीले पखालेर पखालिदिनु भएको छ। ईश्वरलाई फेरि धन्यवाद गर्छु मसीह येशूको नाममा। हरेक कुरामा पनि ईश्वरको कार्य गरेर हिँड्यो भने ईश्वरको कार्यमा जति शक्ति ज्ञानहरू मिल्नेछन्, जस्तो सुकै भए पनि पिताले हामीलाई गलतसँग गर्न सक्ने योग्य बनाउनु भएको छ। मैले हिजोको दिनमा म पनि यसरी केन्द्र जस्तो चाहिँ मैले दर्ता गरेर धामीको मैले अध्यक्ष बनेर मैले हिँडेको थिएँ। मैले जुन त्यसो गरेर हिँड्दा हिँड्दा 72 सालमै सम्म चाहिँ मैले हिँडेर मैले 4-5 वर्ष छोडेको थिएँ। त्यही पनि मेरो नाम काटेको रहेनछ। तिमीले पनि धामीको अध्यक्ष बन्नुपर्छ, तिमीले धामीको काम गरी हिँड्नुपर्छ भनेको थियो। मैले पवित्र आत्मा मलाई सुम्पेको थिएँ, पिता म त्यो काम गर्ने छैन होला छैन, अब हजुरको आत्मा भएर म हिँड्नेछु भनेर मैले मागेको थिएँ। त्यो परमेश्वरले के गर्नुभयो त, राजीनामा दिने योग्य पनि परमेश्वरले बनाउनु भयो। ईश्वरलाई फेरि धन्यवाद गर्छु मसीह येशूको नाममा। मिलेजसँग शाखा पनि धेरै उदार भएको छ।
जुन क्यान्सरको रोगहरू पनि निको भएर गएको छ। जस्तो सुकै जुन आमा नबने पनि आमा बन्नु भएको छ। जस्तो सुकै भए पनि चाहिँ समस्यालाई समस्या लिइरहेको छ भए पनि उद्धार पाउनु भएको छ। ईश्वरलाई फेरि धन्यवाद गर्छु मसीह येशूको नाममा। परिवारलाई सुखी शान्ति राखिदिने नै परमेश्वरलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाले सम्पूर्ण दबाई भइसक्यो, हजुरको पनि गवाले मलाई दबाई भइसक्यो भन्ने। हस्त नमस्ते।
र समय भएको छ गवाईको नै। गवाईको लागि शारदा केसी सुवेदी म्याम हुन्छ, क्यानाडा शाखा लिडर हुनुहुन्छ। स्टेजको अग्रभागमा आएर आफ्नो गवाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गर्छु।